सुर्खेत सानीमाको यो पुरानो पुर्ख्यौली घर आइरहेको छु। यो पहिला यो अगाडिको यो घर थियो, यो टिनले छाएको पुरानो घर अहिलेसम्म जे होस् भाइहरूले भत्काएका रहेछन्। र यो अब हाम्रो बुहारी नानी हुन्, माइली बुहारी होइन,
हजुर भाइ,
माइली। नाम के अरे बहिनीको?
मेरो कृष्ण।
कृष्ण नै हो, कृष्ण हाम्रो बुहारी नानी हुन्। म यहाँ पहिला पनि यहाँ हुम्लाबाट आएर बस्थेँ, विभिन्न कामहरू सरकारी काम पर्दाखेरि पनि आएर बस्ने खाने। अब यहाँ बहिनीले भाइहरूले हामीलाई धेरै माया गर्ने। अहिले म यही घरमा आइरहेको छु र पछि म अब अर्को भाइ कान्छो भाइ नारायण भाइको घरमा सानो बुवा बस्नुहुँदो रहेछ, त्यो घरतर्फ पनि म एकछिनपछि अब त्यतातिर भेट्न जाने कार्यक्रम छ। यस्तो राम्रो भव्य घर बनाएका रहेछन् ल भाइहरूले, धेरै एकदमै खुसी लाग्यो। ल हामी दाजुभाइको घुमघाम छ सुर्खेत। मेरो कान्छी सानीमाको छोरा नारायण पौडेल भाइसँग म अहिले सुर्खेततिर छोटो घुमघाम गरिरहेको छु। अहिले हामी यो रङ्गशालामा आएका छौँ, कर्णाली प्रदेशकै शान, एकदम राम्रो यो रङ्गशालामा हामी आइरहेका छौँ। सुर्खेतको रङ्गशाला भव्य छ रङ्गशाला, कर्णाली प्रदेशकै शान सुर्खेत रङ्गशाला। घन्टाघर होइन भाइ? घन्टाघर। ल सुर्खेत बजारमा हामी सुर्किरहेका छौँ, नारायण भाइ र म, नारायण दाजुभाइ दुई। म हाम्रो नारायण भाइको घरमा आइरहेको छु। भाइको पसल रहेछ यो न्यू नेसनल इन्टरप्राइजेस भन्ने, घरबारी टोल। यो ठाउँको लोकेसन घरबारी टोल भनेर भन्छ।
मन पऱ्यो नि।
ल एकदमै राम्रो छ।
होलसेल लाइन हो सर। पहिला भर्खर टोल गरेको थियौँ अहिले।
ल घरबारी टोलको यो नेसनल सु सप्लाइस होलसेल पसल, यो सुर्खेतको एकदम सुर्खेत बजारको यो घरबारी टोलमा रहेको एकदम सस्तो र गुणस्तरीय जुत्ता चप्पलहरू चाहिएमा यहाँ सम्पर्क राख्न सक्नुहुनेछ नि यो। अनि बाबुनानी, हाम्रो बाबुनानीहरू ए स्कुल है?
स्कुल।
ए
ए हाम्रा छिमेकी साउजी।
ल ल नारायण भाइ धेरै धेरै बधाई छ, भाइहरूको प्रगति देखेर मलाई एकदम खुसी लाग्यो। हो अस्ति भर्खरको साना साना भाइहरूले यस्तो राम्रो प्रगति हो। ल म सुर्खेत सानो बुवाको घरमा आइरहेको छु। हाम्रो नारायण भाइको घरमा बस्नुहुन्छ अहिले सानो बुवा, 93 वर्ष, 93 वर्षीय सानो बुवा, यस्तो हट्टाकट्टा हुनुहुन्थ्यो सानो बुवा। कालिम्चोकमा पुर्ख्यौली घर उता हो र हामी हुम्ला जाने क्रममा सानो बुवा कहाँ आउँथ्यौँ, बस्थ्यौँ। एकदम हामीलाई धेरै माया गर्नुहुन्थ्यो। र म आज हुम्लाबाट सुर्खेत जाने क्रममा सानो बुवालाई भेट्नको लागि म नारायण भाइको घरमा आएको छु। र सानो बुवा जे होस् अब यो 93 वर्षमा मान्छे चिन्नुहुन्न, अब मलाई अलिकति चिन्नु भएन, तर हेर्नुभयो एकदम उत्सुकताको साथ को आयो होला भनेर। र 93 वर्ष भनेको यहाँ होइन, यसरी सरसफाइका साथ राम्रोसँग सानो बुवालाई एकदम पालन पोषण गरेर भाइहरूले, हाम्रो बुहारी नानीहरूले यसरी राखेका छन्। एकदम खुसी लाग्यो देख्दाखेरि। सानो बुवा भएन भएन, यी ल हेर्नु सानो बुवा,
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिजोदेखि बयान
यी सानो बुवा यहाँ हेर्नु, यहाँ यहाँ
सुरु गरिएको रवि लामिछानेको बयान हिजो 3 घण्टा लगभग गरियो। 3 घण्टामा 13वटा प्रश्नहरू
ऊ हेर्नु सानो बुवा, ल हेर्नु।
सोधिएका छन्। 13वटा प्रश्नहरूको जवाब दिने क्रममा रवि लामिछानेले आफू विरुद्ध लगाइएको अभियोग
सानो बुवासँग तस्बिर एउटा सम्झना स्वरूप लिएको छु। म सुर्खेत घरबारी टोलमा छु, नारायण पौडेल भाइको घरमा सानो बुवालाई भेट्न आएको। सानो बुवासँग म यहाँ कुराकानी गरिरहेको छु, तर सानो बुवाले चिन्न सक्नुहुन्न। कहाँ जाने? खाना दिन्छन् सानो बुवा? खाना दिन्छन्? ल भन्नु, खाना दिन्छन् भन्नु।
खाना दिन्छन्?
दिन्छन् दिन्छन्। माथि यो बहिनीले बनाउनु लागेछन्, बहिनीले बनाएपछि दिन्छन् अनि यो। सानो बुवाले त खानुभयो? हजुरले खानुभयो? खाना दिन्छन् सानो बुवा? दिन्छन् दिन्छन्। हो, खाना दिन्छन्। खाना बहिनीले पकाउनु लागेको छ नि सानो भए दिन्छन् खाना अनि। हो, मलाई खाना दिन्छन् भन्नुभएको छ सानो बाले अनि यो। सानो बा कहाँ जाने? कहाँ जाने? हजुर अहिले टिभी हेर्नु सानो बा, टिभी। ए टिभी हेर्नु सानो बा, टिभी हेर्नु। हेर्नुभयो टिभी? हिजो हेरेको? हिजो हेर्नुभयो? गोप्ते काजी आयो, गोप्ते काजी, गोप्ते काजी हो, गोप्ते काजी आयो। ल बस्नु बस्नु सानो बा बस्नु। निद्रा लाग्यो? निद्रा लाग्यो? म अब आज सुर्खेत अब यो सानीमाको घरमा आएको छु, मेरो कान्छा सानीमा। र अब सुर्खेत सानीमा, सुर्खेत सानीमा भन्नु त आमाले पनि या सानो बुवालाई भेट्न पऱ्यो भनेर विशेष गरेर अनि अब हामी त भेटघाट पनि भइरहन्छ, सानो बुवासँग भेटियो। र अनि हाम्रो अब कोपिला अर्थात् सुषमा हाम्रो बुहारी नानीले बनाएको मिठो खाना खाइयो। अब त्यसपछि 5 बजे अब यता यो नारायणघाटको टिकट लिएको छ काठमाडौँ जाने गाडीको, अब त्यसपछि जाने। यस्तो राम्रो पसल छ यो, सब जुत्ताको मूल्य थाहा हुन्छ होइन नानी?
अँ, थाहा हुन्छ दाइ।
हामी त कसरी बेच्छन् होला, के होला, कसरी कण्ठ हुन्छ होला जस्तो लाग्छ है। यस्तो राम्रो पसल छ। ल हाम्रो डबल नाता रहेछ फेरि, हाम्रो सिगाना शेषनारायण गौतम हाम्रो दाईको, अब उहाँ भाउजू भनौँ, भाउजूको मामाकी छोरी ठ्याक्कै यहाँनिर जगतपुर 23 नम्बर वडा कार्यालय मेरै घर अनि होइन नानी?
हो।
ल मेरो शिव शर्मा पौडेल युट्युब च्यानललाई अब त्यहाँ सब्सक्राइब गर्नु पऱ्यो, लाइक कमेन्ट सेयर गर्नु पऱ्यो। यो सब मैले अहिले पोस्ट गर्छु सम्झनाको लागि, ल होइन नि?
हस्।
ल अब जाने अब, ल बाई बाई।
बाई।
सुर्खेत बजार, हामी सुर्खेत बजारमा छौँ र मैले कपाल काट्न भनेर आइरहेको छु। यो शम्भु हेयर कटिङ, शम्भु हेयर कटिङमा म कपाल काट्नको लागि आइरहेको छु। र मेरो पालो अझ आइसकेको छैन, पालो कुरेर म बसिरहेको छु।
सुर्खेत बजार, कर्णाली प्रदेशको यो राजधानी सुर्खेत बजारमा म छु। अब यो कपाल काटेर 5 बजेको काठमाडौँको नाइट गाडी चढ्ने कार्यक्रम छ। अब मेरो सानीमाको छोरा नारायण पौडेल, मेरो नारायण भाइले यहाँ कपाल काट्ने ठाउँमा ल्याएर मलाई छोडेर उनी यताउति लागेका छन् र उनी फेरि मलाई यहाँ लिन आउनेछन् र कपाल काटेर म फेरि भाइको घरतर्फ जानेछु।